यसरी चाहिँ जालीहरू बुनिएको छ, बनाउँदै अहिले भर्खरै बनाउँदै गरेको अवस्था छ दर्शकबिन। र यस्तो हिजो 15 गते रोपाइँ दिवस भनौँ, धान रोपाइँ, आज चाहिँ रोपाइँ गर्ने ठाउँ बने जस्तो छ यहाँ। यस्तो छ अवस्था सडकको, यो बाटो नहिँड्नु होला भन्न चाहेँ म। अझै लाग्ला एक हप्ताभन्दा बेसी नै लाग्ला यो ठाउँमा। म त तयारीका साथ आएको छु यहाँ गम्बुट। नमस्कार दर्शकबिन, दरे मिडिया हाउसमा स्वागत छ। आज यो सामाखुसी एरियामा सडकहरू निर्माणको कार्यक्रम कहाँ कहाँ भइरहेको छ अथवा कुन कुन सडक निर्माणको क्रममा रहेको छ भनेर चाहिँ म हेर्न गइरहेको छु। र यो साइड सरकारी धारा जाने साइड भयो भने यता चाहिँ यो म्हेपी मन्दिर जाने साइड भयो। र यो ठाउँमा आइपुगेको छु दर्शकबिन म। यो बाटो सकेसम्म युज नगर्नु होला, किनकि यहाँ कामहरू हुँदैछ, काम हुँदै भएको कारणले हिँड्नको लागि धेरै समस्या छ यहाँ। सवारी साधन चल्छ चल्न त, तर सहज छैन। तैपनि म चाहिँ गएर हेर्छु भनेको, तर जान मिल्ने अवस्था देखिएको छैन। यो छ अवस्था यो ठाउँमा, म हेर्छु त्यही पनि। यो छेउछेउ पनि जान मिल्ला जस्तो छैन। म घुमेर जाँदैछु दर्शकबिन, यही बाटोमा निस्केको छु, यही डोजर भएको ठाउँमै। र यस्तो हिजो 15 गते रोपाइँ दिवस भनौँ, धान रोपाइँ, आज चाहिँ रोपाइँ गर्ने ठाउँ बने जस्तो छ यहाँ। यस्तो छ अवस्था सडकको, यो बाटो नहिँड्नु होला भन्न चाहेँ म। अझै लाग्ला एक हप्ताभन्दा बेसी नै लाग्ला यो ठाउँमा। म त तयारीका साथ आएको छु, यहाँ गम्बुट लाएर आएको छु। मलाई हिलोमा टेके पनि केही पनि हुँदैन, तर अफिस जानको लागि आउने मान्छे, अन्य कामले आउने मान्छेलाई चाहिँ यहाँ धेरै समस्या हुनसक्छ। बाइक पनि धुम्ला, केही छैन। त्यही भएर म चाहिँ गएँ हिलो हिलो। अवस्था यो छ। यो सडक आउँदाखेरि चाहिँ घाम लागेको बेला त आउनु मिल्यो, तर काम छैन, यो बाटो काम छैन। यो फोहोरमा टेकेर फेरि स्कुटीमा टेकेपछि स्कुटी हिलो हुने भयो, धुनु पर्ला, ठिकै छ, केही छैन। र यता पनि एक राउन्ड घुमेर म देखाउने नै छु दर्शकबिन, यो बाटो कहाँ कहाँ बन्द छ, गाडीहरू यसरी कुदिरहेका छन्। यो सामान ल्याउने सवारी साधन। ल यता पनि यसरी काम भइरहेको छ दर्शकबिन। र यहाँ पनि बिजोग छ, पुरै बिजोग। यहाँ पनि हिँड्न हुने छ जस्तो लागेर म बाइक यति राखेर म हेर्छु। बाइक रोकेर म चाहिँ यो बाटो हिँड्दैछु।
दर्शकबिन, यो म्हेपी मन्दिर सामाखुसी एरियामा पर्ने, सामाखुसी र बालाजुको नजिकै पर्ने यो मन्दिर हो। यो बच्चाहरूले खेल्ने पार्क, बच्चाले होइन ठुलै मान्छेले पनि जिम गर्न मिल्ने, एक्सर्साइज गर्ने भनौँ न। यो बाटोको काम भइरहेछ, यो राम्रो कुरो हो, तर बर्खाको बेलामा काम सुरु भएर यो बाटो चाहिँ बनाउन पाइएन पानीको कारणले। यो खन्ने काम मात्रै भयो। यहाँ बाटो राम्रै थियो, तर यो बर्खाको कारणले काम गर्न पाइएन। अनि अवस्था यस्तो छ, गाडी चाहिँ जान्छ तर एकदम हिलो हिलो छ। यो तरकारी बजार अहिले अलि सुधार गरिएको रहेछ पुरेर। यहाँ पनि म्हेपीको मन्दिर वरिपरिको यो सडकमा यसरी चाहिँ काम हुँदैछ दर्शकबिन। यो सडक बनाउनुको लागि त होइन, यो सडकको लागि यति धेरै माटो त लाग्दैन। यो माथि काम हुँदैछ। यो ठाउँमा के बन्दैछ अब त्यो थाहा छैन। जे होस् यहाँ केही न केही काम हुँदैछ। यसको लागि ढुङ्गाहरू, गिटी बालुवा सबै कुरो ल्याइएको छ दर्शकबिन। र यसरी चाहिँ काम हुँदैछ यो ठाउँमा। वरिपरि नै राखिएको छ भने पछाडि यो सडक कालोपत्रेको लागि पनि हुनसक्छ है। यो फिजाउन बाँकी होला, त्यो टडकबाट झार्दा त एकै ठाउँमा झारिन्छ नि त, त्यो भएर होला। र कालोपत्रेको लागि त्यहाँ पनि तयारी हुँदैछ, त्यो देख्न सकियो। अब भने हामी अब सामाखुसी खोलामा आइसक्यौँ। सामाखुसी खोलाको अवस्था के छ भनेर हेर्न जाँदा सुरुमै हिलै हिलो देखियो। यो खोलामा काम हुँदैछ दर्शकबिन। अहिले यो खोलामा काम हुन लागेको छ दर्शकबिन। अहिले जालीको काम हुँदैछ। अब यो पल्लो साइडमा, पारी साइडमा यो तार जाली राखेर त्यहाँ ढुङ्गाहरू राख्ने, जाली राखेर त्यो कामको लागि महानगरपालिकाले काम सुरु गरिराखेको देखिएको छ दर्शकबिन। त्योभन्दा अगाडि ढलान भएको थियो भने अब त्योभन्दा तल चाहिँ तार जाली राख्ने काम हुनेछ। यसको लागि जाली बुनिँदैछ डोजरले। यो ठाउँ खाली गर्ने काम गरिरहेको छ भने सडकको अवस्था हिलाम्य छ र खोला अलिकति सफा देखिएको छ, खुल्ला देखिएको छ भने अब बाँकी काम चाहिँ हुँदैछ। यो पूर्व माटो हो, यो पूर्व माटो जान सक्ने भएको कारणले चाँडैभन्दा चाँडै महानगरले यो खोलामा काम गरेर खोलाको काम चाहिँ सक्ने उद्देश्यले काम चाहिँ भइराखेको छ दर्शकबिन। तर अवस्था के छ भने भर्खरै पानी पर्ला जस्तो छ। पानी पर्यो भने फेरि यो खोलाको पानी बढेर फेरि काममा समस्या पर्नेछ। तैपनि महानगरले आफ्नो काम चाहिँ जारी राखेको देखिन्छ। यसरी कामहरू भइरहेको छ। अब यो ढुङ्गा पनि आज नै राखिएको र ढुङ्गा ल्याइसके पछाडि अब जालीको लागि काम हुन लागेको छ दर्शक। यसरी चाहिँ जालीहरू बुनिएको छ, बनाउँदै अहिले भर्खरै बनाउँदै गरेको अवस्था छ दर्शकबिन। काम हुँदैछ। हिजो यहाँ खाली थियो, यो बाटो सफा भइसकेको थियो। अब बाटो राम्रो बन्छ होला भनेको, तर काम बाँकी रहेछ। काम बाँकी भइसके पछाडि अब कामहरू गर्नु पर्यो नि त।
गर्नको लागि फेरि यो ढुङ्गा ल्याएर अब यो ठाउँमा जाली राखिन्छ दर्शकवृन्द। ढलान चाहिँ नहुने रहेछ, ढलान यहीँसम्म रहेछ होला। अब केही जाली राख्न नमिल्ने ठाउँमा चाहिँ ढलान होला। अनि यता चाहिँ अब जाली राख्ने काम हुँदैछ। यही अपडेट गराउन चाहे दर्शकवृन्द। आजको यो भिडियोमा सामाखुसी खोलाको अपडेट र म्हेपी वरिपरिको सडकको अवस्था चाहिँ मैले जानकारी गराउन चाहेँ भन्दै आजको यो भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।